जब तपाईको फेसबुकमा पोस्ट गर्नुभयो त्यसपछि यो तस्बिर हिजो रातिबाट भाइरल भयो। तपाईले चाहिँ यो तस्बिर प्रहरीले अरू कसैलाई पठाउनको लागि, कुनै निहित उद्देश्यको लागि, खुसी बनाउनको लागि प्रहरीले यो सम्म गरेको छ भनेर प्रश्न गर्नुभएको थियो। यसको मूल्य कति हो, यो तस्बिरको मूल्य कति हो भनेर तपाईले प्रश्न गर्नुभएको थियो। आज त्यो तस्बिरको मूल्य कति रहेछ थाहा पाउनुभयो?
म पहिला मेरो स्ट्याटसबाटै जान्छु, मैले लेखेको जे हो त्यही पढ्छु। मैले रवि दाई सुतेको त्यो फोटो हालेर तपाईँले इन्स्टल गर्नुहोला पछि। अन्याय गर्नुको पनि हद हुन्छ। रवि दाई हिरासत कक्षमा सुतेको सीसी क्यामेराको सीसीटीभीको त्यो फोटो कास्की प्रहरीले कसलाई पठाउन स्क्रिनसट गरेको होला अनि के उद्देश्यका लागि सार्वजनिक गरियो? कति हो त्यो फोटोको मूल्य? न्याय मरेको छैन भने कसैले न कसैले त्यसको मूल्य चुकाउनु पर्छ हो। जतिखेर यो फोटो पाएँ मैले, यो सामाजिक सञ्जालमा अलरेडी आइसकेको थियो, कसैले हालेको पनि अन्य व्यक्तिहरूले त्यो आएको थियो, मलाई म्यासेज वाट्सएपमा आयो। यो त अपराध हो। एकजना मान्छे सुतिरहेको बेलामा हिरासतमा सीसी क्यामेरा बाहेक अरू के एक्सेस थियो र? सीसी क्यामेराको एक्सेस त प्रहरीसँग छ, प्रहरी बाहेक कसैसँग छैन। त्यो फोटो जुन हो सीसी क्यामेराबाट लिएको भन्ने स्पष्ट देखिन्छ। अनि प्रहरीलाई मैले क्वेसन गरेको हो कि के का लागि, के प्रयोजनका लागि यो फोटो खिचियो, कसलाई पठाउनका लागि खिचियो? एउटा फोटोको मूल्य, जुन अपराध यो फोटो सार्वजनिक गरेर भएको छ, त्यो अपराधको त्यो मूल्य, त्यो चिज के हो भन्ने मेरो प्रश्न थियो।
तर तपाईको प्रश्न गलत रहेछ भन्ने कुरा आज देखिँदैछ। आज लगभग त्यही देखियो। निकोलस भुसालले त्यो फोटो खिचेको भनेर उनले जिम्मा लिए र त्यो फोटो चाहिँ मैले अन्जानवश खिचेको हुँ, तर मेरो उद्देश्य चाहिँ रवि दाईको हिरासतको अवस्था यो छ भनेर जानकारी होस् भन्ने हिसाबले मैले खिचेर पोस्ट गरेको हुँ भनेर भनिसके पछाडि चाहिँ प्रहरीले कसैलाई पठाउनको लागि फोटो खिचेको रहेनछ, प्रहरीले अरू कुनै निहित स्वार्थको लागि त्यो फोटो खिचेको रहेनछ भन्ने कुरा त क्लियर भयो। तपाईँले यही बेलामा पाएको बेलामा प्रहरीलाई फेरि दिइहाल्नुभयो।
होइन, कहाँ फोटोको कथा सकिन्छ? फोटोको कथा त सुरु भएको छ। फोटो कसैले मैले खिचेको भन्ने पो दाबी गरे हो, खिचेको हो त्यही फोटो हो कि होइन भन्ने चिज त ल्याबमा जान्छ। कास्की प्रहरीले नै डीएसपीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ, त्यो छानबिन हुन्छ। त्यो फोटो कसले खिचेको हो त? त्यो त्यही भनेको दाबी गरिएको फोटो त्यो हो कि त्यो अर्को फोटो हो? त्यस्ता फोटो अरू कति छन् कि भिडियो पनि छ? त्यो त छानबिन पछि नै आउने हो। अनि तपाईँले कुरा गर्नुभयो यो फोटोको, अब त हिरासतभित्र क्यामेरा राख्ने कि नराख्ने, किनकि लुगा चेन्ज गर्नुपर्छ, प्राइभेट उहरू हुन्छ। रवि दाईले नै के भन्नुभयो कि म त डायरी पनि लेख्दाखेरि पनि यता फर्केर लेख्छु, त्यो सीसी क्यामेराले हेर्छ जस्तो लाग्छ मलाई, म त 24 घन्टा निगरानीमा छु। हो, कुन चाहिँ रबी लामीछाने प्रहरी हिरासतमा हो, अहिले दोषी भइसक्नु भएको छैन, अदालतमा मुद्दै नै लगेको छैन, मुद्दा लगेपछि नै यसको के हो भन्ने चिज टुङ्गो लाग्ने हो। अहिले नै उहाँलाई अथवा कसैलाई पनि प्रहरी हिरासत।
ठिक छ, प्रवर नेपालीज्यू, जस्तो तपाईँहरूले जे दाबी गरिरहनु भएको थियो नि, यो चाहिँ प्रहरीले कसैलाई पठाउनको लागि, अब तपाईँहरूले भन्दाखेरि खास मिडियालाई पठाउनको लागि भने जस्तो बुझ्छु है म चाहिँ, होइन भने होइन भनिदिनु होला। कास्की पुलिसले चाहिँ कुनै मिडियालाई पठाउनको लागि यो सम्मको फोटो खिच्छ र यो सम्मको भिडियो खिचेर चाहिँ मिडियालाई पठाउँछ। यहाँभन्दा अगाडि पनि चेकका फोटो खिचेर के के का फोटो खिचेर मिडियालाई पठाउने गरेको छ। अहिले सुतेकोसम्म भिडियो पनि अब मिडियालाई पठाउन थालेको छ। तपाईँहरूले भन्न खोजेको त यही थियो नि, होइन?
यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। पहिलो कोण, जब यो फोटो सार्वजनिक भयो, सार्वजनिक कसरी भयो भन्ने एउटा कोण, र सार्वजनिक भइसकेपछि मैले खिचेको हो भन्ने दाबी जसले गर्नुभयो यसलाई त्यो छुट्याएर हेर्नुपर्छ। जब हामीले फोटो प्राप्त गर्यौं, फोटो हिरासतको फोटो प्रहरीको संलग्नता बेगर कसरी बाहिरिन्छ? हाम्रो आशंका त स्वाभाविक हो। प्रहरीको संलग्नता बेगर, प्रहरीको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता बेगर हिरासतमा बसेको मान्छेको फोटो बाहिरिन्छ भनेर तपाईँ कल्पना गर्न सक्नुहुन्छ? कल्पनै गर्न सक्नुहुन्न नि। त्यसकारणले हाम्रो प्रारम्भिक आशंका जे थियो त्यो प्रारम्भिक आशंका तपाईँ भयो भने त्यही गर्नुहुन्थ्यो, हामी भयो भने त्यही गर्थ्यौँ, अर्को भयो भने त्यही गर्थ्यो कि हिरासतमा बसेको व्यक्तिको फोटो बाहिरिएको छ, कसले बाहिरियो भन्ने कुरा सन्दर्भ त फोटो बाहिरिएर भोलिपल्ट आज बिहान आएपछि
आशंका गरिन्थ्यो, तर त्यो आशंका गलत रहेछ भन्ने कुरा आज देखियो, सिनारियो त्यो देखियो। तपाईँहरूले दाबी गलत सही कुरा छोडौँ, तपाईँहरूले दाबी गरेको जस्तो चाहिँ रहन्छ भन्ने देखियो। तपाईँहरूको दाबी त पुलिसले नियत राखेर मिडियालाई पठाउँछ भन्ने दाबी हो नि त, यो त रहेनछ नि त।
होइन, यो यस्तो भयो, यो हाम्रो आशंका हो। आशंकालाई निकोलसको अभिव्यक्तिले केही हटाउन खोजेको छ, पूर्ण गरेको छैन, त्यो आशंका हटाएको छैन। प्रहरीले यसमा छानबिन गर्छु भनेको छ।
एउटा व्यक्तिले दाबी गरेको मात्रै सत्य नहुन सक्छ, एउटा व्यक्तिले मैले खिचेको हुँ भन्ने बित्तिकै त त्यो सत्य नहुन सक्छ। अब त्यसको परीक्षण गर्छु।
अझै पनि तपाईँहरूलाई लाग्छ कि यो निकोलसले खिचेको नभइकन प्रहरीले अरू कसैलाई पठाइदिएकै फोटो हुनसक्छ भन्ने अझै पनि लाग्छ तपाईँहरूलाई?
हामी त्यसको सेरोफेरोमै छौँ कि यसको सत्य तथ्य त प्रहरीले सार्वजनिक गर्ला, अनुसन्धान गर्छु भनेको छ होइन। अब डिएसपीको कमान्डमा एउटा टिम बनाएको भनेको सुनेका छौँ होइन। अब गृहमन्त्रीले चासो दिनुभयो, आइजीले चासो दिनुभयो भनेपछि त यो निकोलसले खिचेको हो, निकोलसलाई प्रहरीले खिचेर पठाएको हो, अरूलाई खिच्नका लागि पठाउनका लागि खिचेको हो भन्ने कुरा त अनुसन्धानपछि पुष्टि हुन्छ। हाम्रो त आशंका थियो
निकोलस भुसाललाई चाहिँ रासोपाको सदस्य भनेर भनिएको छ, हो कि होइन यसको पनि जवाफ दिनुहोला। उनी रासोपाको सदस्य हुन् कि होइनन्, पार्टीका सदस्य हुन् कि होइनन्, यसको पनि जवाफ दिनुहोला। बाहिर चाहिँ अब के भन्न थालियो भने तपाईँहरूले प्रहरी प्रशासनमाथि प्रश्न गर्नुभयो फोटो किन बाहिरियो भनेर, तर आफैले फोटो खिच्ने, आफैले फोटो सार्वजनिक गर्ने अनि फोटो किन खिचिस् भनेर प्रहरीलाई गाली गर्ने तरिका भयो।
होइन। एउटा अब निकोलस हामी नै रबी लामीछाने नै उपप्रधान एवं गृहमन्त्री भएको बेलामा एउटा अभियानका क्रममा पक्राउ पर्नुभएको थियो। त्यसपछि उहाँले सार्वजनिक गर्नुभएको छ कि म रासोपाको सदस्य थिएँ तर मैले त्यागेँ। त्यतिखेरै भनिसकेपछि सम्भवतः उहाँ रासोपाको सदस्य हुनुहुन्छ हुनुहुन्न अहिले म ठ्याक्कै भन्न सक्दिनँ कि उहाँले नै सार्वजनिक रूपमै अभिव्यक्ति गरिसकेको कि म रासोपा सदस्य थिएँ तर छैन
ठिक छ, तर उहाँ शुभचिन्तक आज पनि हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको स्टेटमेन्टले देख्छ।
स्टेटमेन्टले देखियो र उहाँले भन्नुभएको छ कि मैले नियत राखेर खिचेको होइन।
रवि दाईको अवस्था, उहाँकै भाषामा रवि दाईको अवस्था चाहिँ यस्तो रहेछ भनेर देखाउनको लागि मैले खिचेको हुँ,
तर उहाँको दाबी एकतर्फी पनि हुन सक्छ अथवा उहाँको दाबी पुष्टि हुन नि सक्छ, पुष्टि नहुन नि सक्छ। किनकि अनुसन्धान गर्छु भन्ने निकायले अनुसन्धान गरेर तथ्य ल्याइसकेपछि त्यो खुल्ला उहाँले मैले खिचेँ भनेर भन्नु नै यो
त्यो सम्पूर्ण होइन, त्यसको अनुसन्धानको पाटो बाँकी छ। तर अब तपाईँहरूलाई चाहिँ के भन्न थाले भन्दाखेरि चाहिँ फोटो आफैले खिच्न लगाउने, आफैले सार्वजनिक गर्ने, गाली पुलिसलाई गर्ने, यस्तो स्टन्ट कति दिन चल्छ भनेर प्रश्न गरिरहेछन् मान्छेहरूले।
फोटोको कथा सिद्धिँदैन होइन। हामीले एक्सटेन्ड गरेकै होइन, हामीले त एउटा फोटो प्राप्त गर्यौँ। अब कसले के नियतलाई उद्देश्यले खिचेको थियो त्यो खिच्नेले जानोस् अथवा खिच्न सहयोग गर्नेले जानोस्। तपाईँ एउटा कुरामा चाहिँ निश्चित हुनुहोस् कि त्यो फोटो प्रहरीको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता, सहभागिता, आँखा चिम्लाई केही नगरिकन त खिचेको छैन। ल निकोलसजीले के दाबी अनुसार खिचेकै भए पनि त्यहाँ उहाँले भन्नुभएकै छ कि आफ्नो स्टेटमेन्टमा कि एसपी साहब, इन्सपेक्टर साहबहरू त्यहीँ हुनुहुन्थ्यो भनेपछि त उहाँले भन्नुभएको छ त, उहाँको बिहानको स्टेटमेन्ट जो बोल्नु भएको छ त्यहाँ भन्नुभएको छ भनेपछि त एसपी, इन्सपेक्टर, प्रहरी कन्ट्रोलको डेस्कटपमा गएर खिचिएको फोटो अब अनि त्यो चाहिँ बाहिरिँदाखेरि अनि हामीले प्रहरीलाई आशंका नगर्ने त?
अनि निकोलस भुसाल चाहिँ पार्टी सदस्य भए पनि नभए पनि रबी लामीछानेका समर्थक हुन् भन्ने कुरा प्रष्ट छ। आजकै स्टेटमेन्ट शुभेच्छुक हुन् भन्ने कुरा प्रष्ट छ। त्यसो हुँदाखेरि चाहिँ उनलाई त्यो फोटो खिचाएर उनलाई खिचाउनु पर्ने, प्रहरीलाई खिचाउनै थियो भने निकोलसलाई फोटो खिचाउँथ्यो होला, प्रहरीलाई खिचाउनै थियो भने।
त्यसको जवाफ त मसँग कसरी हुन्छ र? तर निकोलसले खिच्नु अथवा व्यक्ति प्रधान रहेन, यहाँ कसले खिच्यो भन्ने कुरा नै रहेन। जे नहुनुपर्ने अपराध भयो, या निकोलसको तर्फबाट भयो, प्रहरीको तर्फबाट भयो, अथवा यसको अनुसन्धान गर्छु भनेपछि तथ्य त आउला, तर जे नगर्नुपर्ने थियो, अब प्राप्त गरेको फोटो तिमीहरूले भाइरल बनायो त्यस कारणले तिमीहरू गलत हो भन्ने पनि तर्क हुन्छ र? जे तस्बिर थियो हामीले सार्वजनिक गर्यौँ, हामीले
म यो प्रश्न गर्नै लागेको थिएँ, तर्क हुन्छ र भनेर तपाईँले भन्नुभयो।
हो त
त्यो तस्बिर गलत थियो भनेपछि त्यही गलत तस्बिरलाई तपाईँले आइजीकोमा लिएर जान सक्नुहुन्थ्यो, प्रहरीकोमा यो के हो भनेर भन्न सक्नुहुन्थ्यो। भाइरल त तपाईँहरूले गराइदिनु भयो। फेरि
पब्लिकलाई थाहा हुनु पर्यो नि,
आएको चिज।
के भन्नु,
पब्लिकलाई थाहा हुनु पर्यो नि त्यो फोटो के छ भनेर। हाम्रो त रबी लामीछानेको समर्थक भनेर त मान्छे हुन्, पब्लिक हुन्, लेमेनहरू हुन्, ती भोटरहरू हुन्, केसम्म गरे रहेछ भनेर पब्लिकलाई चाहिँ थाहा नहुने अनि आइजीलाई दिएर कारबाहीको कसैलाई कारबाही गराउनु नै छैन हामीलाई। यतिसम्म गर्यो भने नि देखा हो। हामीले भित्र जाँदाखेरि, हामी भित्र रबी लामीछानेलाई, रवि दाईलाई भेट्न जाँदाखेरि मोबाइल, घडी यो केही त लाउन दिँदैन, पेपर लेखेको पेपर लग्न दिँदैन भनेपछि कसरी आयो? शङ्का त हुन्छ, छानबिन त हुनुपर्छ।
कसरी आयो भन्ने कुरा निकोलसले बताएको कुरामा तपाईँ कन्भिन्स हुनुहुन्न।
क्लियर छैन त्यो त ल्याबहरू हुन्छ, त्यो फोटो कहाँबाट आएको हो, त्यस्ता फोटो अरू छन् कि, त्यस्तो भिडियो पनि छ कि, अरूले पनि खिच्या छ कि, त्यो त अनुसन्धानले देखाउला नि।
निकोलसको दाबी एकतर्फी हो। अब यसलाई दुईतर्फी पुष्टि गर्न प्रहरीले अनुसन्धान गर्छु भनेको छ, त्यतिसम्म हामीले धैर्य गर्नुपर्छ।
अनि त्यो फोटो सार्वजनिक भएपछि दुई धार देखियो कि सोसल मिडियामा। हुन त त्यो तस्बिर सार्वजनिक भएर धेरै कुरा बुझ्नलाई पनि सजिलो भएको छ, त्यो मानेमा त सही नै भएको छ। एक थरी धार चाहिँ यो गलत भयो, मानव अधिकारको हनन भयो, साधारण मानव अधिकारको पनि खिल्ली उडाइयो भन्ने खालको कुरा छ। अर्कोतर्फ चाहिँ राख्न त रबी लामीछानेलाई ज्वाइँ जसरी नै राखेर छन् हिरासतमा भनेर पनि कमेन्टहरू आएका छन्। केही टिप्पणी गर्नुहुन्छ?
नमस्कार साथीहरू, मैले चाहिँ यो भिडियोको विषयमा अलिकति आफ्नो राय पनि आफ्नो मन्तव्यहरू चाहिँ थप्न मन लाग्यो। किनभने रबी लामीछानेको विषयमा अहिले देशैभरि चर्चा परिचर्चा भइरहँदा रबी लामीछानेलाई मात्रै दुधले नुहाएको हो भन्न चाहिँ हामी समर्थकहरूले चाहिँ भन्न सकिँदैन। किनकि जो कोही मान्छेमा गल्ती हुन्छ, पक्कै पनि गल्ती नहुने होइन, मान्छे गल्तीको भण्डार हुन्छ होइन। तर चाहिँ देशद्रोहीहरूले राज्य गरेको देशमा होइन, ऊ एउटा सहकारी पीडित भनेर जुन अहिलेसम्म यत्रो महिनौ 3 महिना 2-3 महिनासम्मै रिजल्टहरू निकाल्न नसक्ने र कुनै पनि त्रुटि भेटाउन नसक्ने यो जुन नेपाल सरकारको कानुन नियम र यो जुन अदालतको प्रक्रियालाई हामीले बुझि नसक्नु स्थिति छ होइन। जुन दिनदेखि रबी लामीछाने जुन चर्चामा आयो, मिडियामा हुँदाखेरि पनि यस्तै किसिमको खेदोहरू खनिरहेका थिए, विभिन्न लालचनहरू लगाएर विभिन्न जालझेलहरू गरेर त्यो बेला पनि फसाएकै हो। र अहिलेको स्थितिमा पनि अब राजनीतिकमा आइसकेपछि पनि एकदमै धेरै फसाउने कामहरू भइरहेको छ होइन। अहिलेको परिप्रेक्ष्यमा पनि अहिलेसम्म अहिले यो हिरासतमा राखेको यत्रो दिन भइसक्यो, तर पनि यो कुनै न रिजल्ट न केही होइन। सांसद पद पनि खारिज हुने गरी यिनीहरूले यस्तो खालको जालझेल मचाएको छ। तर हामी नेपाली दाजुभाइहरूले सचेत हुनुपर्ने कुरा यही नै हो कि को सत्य को गलत होइन भन्ने कुरा चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। र अबको केही समयमा रिपोर्ट निस्केला होइन, अब कति दिन लाग्ला र एक वर्षै लाग्ला, एक वर्षभित्र त कम्तीमा पनि कि सही कि गलत भन्ने कुरा त ठहरिएला नि त होइन। त्यही हो, अब जहिले पनि सत्यको पक्षमा हिँड्नुपर्छ मान्छेले। पार्टी आफ्नो मान्छे आफ्नो अर्काको मान्छे भनेर चाहिँ कहिले पनि देश उपगति लाग्दैन र देशको लागि उन्नति प्रगतिको लागि चाहिँ हामीले सोच्न सक्दैनौँ। त्यही भएर देशको उन्नति प्रगति चाहनुहुन्छ र देशको भलाइ चाहनुहुन्छ र लाखौँ विदेशीका युवाहरूलाई नेपालमै स्वरोजगार बनाउन र नेपाललाई नमुना देश बनाउनको लागि तपाईँहरूले केही कुराहरू सोचिराख्नु भएको छ भने चाहिँ यहाँहरूले पनि आफ्नो साइडबाट प्रक्रिया गर्नुहुनेछ र आफ्नो साइडबाट सच्चिनुहुनेछ र सच्याउनुहुनेछ, आफ्नो जुन फ्यामिलीहरूलाई सच्याउनुहुनेछ भन्ने आशा राखेको छु। जुन अहिले जुन रबी लामीछाने अमेरिकामा त्यत्रो वर्ष काम गरेर जुन काम गरेर आएर पैसा कमाएर आएर यहाँ काम गरेको मान्छेलाई चाहिँ जुन फसाउने काम भइरहेको छ र पनि जुन विभिन्न जिल्लाहरूबाट चप्पल पड्काउँदै गएका मान्छेहरूको काठमाडौँमा बङ्गलाहरू छ र विदेशी बैङ्कहरूमा करोडौँ लाखौँ खरबौँ पैसाहरू छ, त्यो पैसाको चाहिँ कुनै पनि हरिखबरी हुँदैन। र अहिले जुन एउटा रबी लामीछानेलाई मात्रै खेदिरहेको जुन यो खेदोलाई तपाईँहरू हामी सबैजनाले बुझ्नुपर्ने हुन्छ कि यस्ता मान्छेहरूलाई चाहिँ कसरी साइड लगाउन सकिन्छ। यो विषयमा चाहिँ हामी सबैजना जुन युवाहरूले बुझ्नुपर्ने हुन्छ साथीहरू। यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। साथीहरू सबैजनाले जुन हाम्रो नेपाली दाजुभाइ स्वच्छ मनका दाजुभाइ तथा दिदीबहिनीहरूले सबैजनाले हामीले बुझ्नुपर्ने हुन्छ र जो मान्छेले देशको हितको लागि काम गर्न खोज्दैछ त्यो मान्छेलाई हामीले अवश्य पनि साथ दिनुपर्छ र देशलाई खोक्रो बनाउने जुन पुरानो नेताहरूको त्यो जुन चालचलनलाई हामीले अब चाहिँ अन्त्य गर्नै पर्ने हुन्छ साथीहरू। हामी युवा साथीहरू चाहिँ एकजुट नभइकन हाम्रो देश नेपाललाई परिवर्तन गर्न सकिँदैन र परिवर्तनको बाहर ल्याउने काम भनेकै युवाले हो र हामी युवा एकजुट भएनौँ भने कहिले पनि हाम्रो नेपाल जुन नेपाल नेपाल रहने छैन। हिजोका दिनमा कहलिएको जुन एकदमै चर्चित नेपाल अहिले चाहिँ एकदमै दुनियाँको गुलाम सरह भएको छ र योभन्दा गए गुज्रिएको देश देख्न नपरोस् हामी सबैजनाले। त्यही भएर चाहिँ हामी सबैजना सच्चिनु पर्ने हुन्छ भन्दै मेरो यी जुन दुई चारवटा भनाइ यहीँ टुङ्ग्याउँदछु। ल धन्यवाद, बाई बाई, नमस्कार। अब चाहिँ अर्को भिडियोमा भेटौँला। अहिलेसम्म पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। म यस्तै खालको भिडियोहरू यहाँहरूको माझमा ल्याउँदै गर्नेछु। अहिलेलाई भने छुट्टिन्छु, बाई बाई, धन्यवाद, नमस्कार।